अब खेल समाचार। विश्व शारीरिक सुगठन तथा फिजिकल स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्णपदक विजेता महेश्वर महर्जनलाई सम्मान गरिएको छ। ज्यापु महागुठी ए र उपत्यका सडक विस्तार पीडित संघले संयुक्त रूपमा सम्मान गरेको हो। विजेता महर्जनलाई बाजा गाजा सहित बजार परिक्रमा गराइएको थियो। सम्मानित महर्जनले जित आफ्नो मात्र नभएर देशकै जित भएको बताए।
याये धुन। आः थ्व झीगु सेकेन्ड स्टेज धइगु, आः सरकारं मस्वःगु चाहिँ, सरकारं कुतः मयाःगु चाहिँ थ्व फिल्ड चाहिँ न्ह्यःने वने एकदमै थाकुइ। अय्‌जूगुलिं सरकारयात नं छगू विनम्र अनुरोध याये, थुकिया बारे छुं छानबिन यानाः चाहिँ न्ह्यःने झायादिसँ। व हे खः, फुक्कं झायादिल, उकिया लागि धन्यवाद। छुं प्रतिक्रिया दुसा जिगुपट्टि थःगुपट्टि पर्सनल सोसियल मिडिया चाहिँ थःगुपट्टि चाहिँ जुन
राज्यले गर्नुपर्ने सम्मान गर्न पाउँदा हर्षित बनेको आयोजकको भनाइ छ।
विश्वमा जितेको छ, कतै आफ्नै देशमा गैर न्यायिक सडक विस्तारमा जनताले घाँस, बाँस, कपास हालेका छन्। कोही मृत्युको मुखमा छन् भने कोही पार्टीको शरणमा र पीडा पोख्ने ठाउँ छैन, सुन्ने कुनै कान छैनन्, अन्यायमा जताततै छन्। आजको राष्ट्रको गौरव महेश महर्जनलाई राष्ट्रले बिर्सेको छ।
विजेता महर्जनले देशका लागि खेले पनि देशले खेलाडीको सम्मान गर्न नसकेको गुनासो गर्नुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी लगायतको सहभागिता रहेको थियो। थाइल्याण्डमा भएको प्रतियोगितामा महेश्वर महर्जनले गएको शनिबार पुरुष 75 केजी समूहतर्फ स्वर्ण पदक हात पार्न सफल हुनुभएको थियो।